सर्वमंगलम मांगल्ये सर्वार्थ साधिके शरणेकं तर्वेकं गौरी नारायणं नमस्तुते। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा योहो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रममा हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म योहो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि नोक्सान, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने कार्यक्रममा सहभागी बन्न सक्नुहुन्छ। बिहान 6 बजेदेखि 7 बजेसम्म योहो टेलिभिजन स्टुडियो, जहाँको फोन नम्बर 01 45 87 641, योहो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चौक, सम्बन्धित गुरुको फोन नम्बर 98 681 63 536मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शक वृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 98 6 89 36 650मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भइगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईहरू पनि जो कोहीको बारेमा विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, विवाह, सन्तान हानि नोक्सान, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा नक्षत्र, घरका वास्तुशास्त्र, विभिन्न विषयवस्तुमा जानकारी लिन चाहनुहुन्छ, कसैको चिना टिप्पण बनाउन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। सम्बन्धित गुरुको मोबाइल नम्बर WhatsApp, Viber, Imo, Botim, म्यासेन्जरमा कल गर्न सक्नुहुन्छ। स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट। यस्तै विभिन्न समय पद्धति, दिन दशा, ग्रह नक्षत्र, कर्णवेदहरू हुन्छन्। तिनैले नै मानिसलाई शुभ अशुभ फलहरू दिन्छ र तिनैले नै मानिसलाई के गराउँछ, शक्तिशाली पनि गराउँछ, निर्धनीय पनि बनाउँछ र मानिसलाई दूरदर्शी पनि बनाउँछ भनेको छ। यसरी हामीसँग दुईटा कुराहरू हुन्छ, एउटा मन हुन्छ र एउटा आत्मा हुन्छ। हामीमा सकारात्मक ऊर्जाहरू धेरै प्राप्त गर्ने मनबाट आयो भने हामी राम्रो काम गर्न बाध्य हुन्छ र हाम्रो मन र आत्माले नराम्रा नेगेटिभ ऊर्जाहरू प्राप्त गर्यो भने के हुन्छ, हामी नराम्रो काम गर्ने बढी ऊर्जाहरू प्राप्त भयो भने नराम्रो काम गर्न जान्छौँ। हामीलाई यो पनि थाहा छ कि हामी नराम्रो काम गरेपछि नराम्रो परिणाम फल भोग्नुपर्छ भन्ने कुरा हामी देखेका छौँ, जानेका छौँ, तर हामी गर्न बाध्य हुन्छौँ किन भन्ने कुरो हुन्छ। त्यो समय परिस्थिति आयो भनेपछि के गराइदिन्छ, त्यस्तो परिणत गराइदिन्छ। त्यसो भएको कारणले मानिसहरूको जीवनमा के छ भन्दा यी सबै कुराहरू ग्रहका योगहरू हुन्छन्। ती योगहरूले अहिले राम्रो छ, भविष्यमा नराम्रो हुन पनि सक्छ र अहिले नराम्रो भइरहेको छ भने तपाईँहरू आत्तिनु पर्दैन। भविष्यमा राम्रो समय पद्धति र दिन दशाहरू पनि आउन सक्छ। त्यो भएको कारणले के गर्नुपर्छ त भनेपछि आफ्नो लगनशील मिहिनेत, कर्म र परिश्रमको फल मिठो हुन्छ भनेको छ। कर्म नै नगरिकन फल प्राप्त गर्छु भन्नु, बोट बिरुवा नै नलाइकन फल खान खोज्नु उपयुक्त होइन। तर के हुन्छ त भन्दाखेरि मान्छेले आफ्नो जीवनमा कर्म गर्नै पर्छ। कर्म गरिएन भने के हुन्छ, असफल हुन्छ। कुनै मानिसले जति नै कर्म गरे पनि धेरै दुःख कष्ट हैरानी भइरहेको छ भने कसैले थोरै तिना कर्म गर्दा पनि धेरै सफलता मिलेको छ किन भन्ने कुरा हुन्छ। जस्तो ग्रहका योगहरूले के हुन्छन् त, कसैलाई सजिलैसँग सफलतामा पुग्छन्, कुनैले धेरै दुःख कष्ट मिहिनेत गरेर पुग्छन्, कुनै पुग्नै सक्दैनन्, कुनै पुगे पनि हानि नोक्सानी हुन्छ। त्यसो भएको कारणले के हुन्, यो सबै ग्रहका देनहरू छन्। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूकै चिनाका कुण्डलीमा हरेक योग बनेको हुन्छ, हरेक विधि पद्धति हुन्छ र हरेक जन्म तिथि मितिमा तपाईँहरू जन्मिनुहुन्छ। त्यो तिथि मितिमा जन्मिँदै गर्दाखेरि विभिन्न ग्रहका योगहरू हुन्छ। त्यसरी श्रीमद् भागवतमा लेखिएका कुराहरू हुन्।
परापूर्व कालमा मानिसहरू सत्ययुगमा के छ त धागोबाट नदीहरू तर्थे, अहिले पुलहरू बनेका छन्। यो विकासको कर्म हो। त्यतिखेर सत्य गुण सत्वगुण हुन्थ्यो। सत्ययुगमा सतगुणहरू प्राप्त गर्थ्यो। सतगुण भएपछि त्रेता युगमा के भयो? रातो वर्ण भयो। अनि द्वापर युगमा श्याम र कलियुगमा कालो भयो। यसरी के हुन्छ, यी सत्ययुग, त्रेतायुग, द्वापर र कलियुग यी चारवटा युगहरू छन्। यो चारवटा युगमा के हुँदैछ त भन्दाखेरिमा कलियुगमा जति कली, घोर कली उत्पन्न हुन्छ, मानिसहरूमा त्यति विघ्न बाधाहरू, टुटफुट समस्याहरू, धन इज्जत मान प्रतिष्ठा, प्रकृति दैविक प्रकोपहरू, घटनाहरू घट्न पुग्छ। यो प्रकृति भनेको कस्तो भने भइपरि आउने, कसैलाई पनि थाहा नदिएर आउने प्रकृतिबाट हुन्छ। त्यसो भएर प्रकृति जति कसैको केही लाग्दैन। बाढी, पहिरो, दैवी भूकम्प, महामारी यिनी के हुन् भने बाढी, पहिरो, दैविक आउनु, भूकम्प आउनु, महामारी आउनु, सुनामी आउनु, यो कसैले रोक्न सक्ने होइन। जस्तो असिना बाली आयो भने हानि नोक्सानी पुर्याउँछ, भूकम्प आयो भने हानि नोक्सानी पुर्याउँछ, दैवी प्रकोप महामारीको आइदिन्छ। त्यसो भएर यी के हुन् त भन्दाखेरिमा यी ग्रहका योगहरू हुन्छन् आकाशमा। ती योगहरूले गर्दाखेरि मानिसलाई के हुन्छ भने त्यस्तो समय परिस्थिति बनाउँछ। यस्तै यी चिनाका कुण्डलीमा तपाईँहरूका योग हुन्छ। सामूहिक चोटपटक, दुर्घटना, मृत्युको वर्ण पनि हुन्छ र सामूहिक दुर्घटना हुन्छ। जस्तो केटो मान्छेको कहाँ जन्म हुन्छ, केटी मान्छेको कहाँ जन्म हुन्छ, एउटै प्लेनमा एउटै गाडीमा चोटपटक दुर्घटनामा मृत्यु, जीवनको अन्त्य पनि हुन्छ। त्यसो भएर यी ग्रहहरू कुन तिथिमितिमा कसरी जन्मे, कस्तो भए भन्ने कुरा हो। त्यसो भएर हामीले भन्छौँ जुनसुकै जाति धर्म पेसा भएका व्यक्तिलाई पनि 9वटा ग्रह हुन्छ। त्यो ग्रहले त्यो मान्छेको कसरी जन्म भयो र कति वर्षमा कस्तो फल दिँदैछ र भविष्यमा कस्तो परिणत गराइदिन्छ भन्ने कुरा हुन्छ। त्यसो भएर हामीले भन्छौँ गरिब कुलमा जन्मिँदैमा गरिब भन्दैमा हेला नगर्नुलाई, समय परिस्थिति चाहिँ दिन दशा ग्रहले भोलि बिहान त्यस्तो परिणत गराउँछ, गरिबलाई पनि दिन आउँछ। धनी घरमा सुखी घरमा जन्मदैमा मान्छे सुखी सम्पन्न हुँदैन है। हामी भन्छौँ दरबारमा जन्मिँदैमा सबै राजा बन्दैनन्, राजयोग पर्नुपर्छ तब मात्र राजा बनिन्छ भनेको छ। त्यस्तै हो यी ज्ञानका कुरा, धर्मका कुरा, शास्त्रका कुरा र विज्ञानका कुरा र कर्मका कुरा यो तपाईलाई लेखिएको हुन्छ। के लेखिन्छ त भन्दाखेरिमा तपाईको यो पृथ्वीमा जन्म त भयो, कर्म कसरी चल्छ त भन्ने कुरा हुन्छ। त्यसो भएर हामीले विभिन्न समय पद्धतिमा तुलसी पूजा गर्छौँ, पिपललाई पूजा गर्छौँ, वरलाई पूजा गर्छौँ, विभिन्न भगवान देवी देवताहरूलाई पूजा गर्छौँ। किन गर्छौँ भन्ने कुरा हुन्छ। विज्ञानले के सिद्ध गर्छ र ज्योतिषी शास्त्र र धार्मिक ग्रन्थ र संस्कारले के भन्छ भन्ने कुरा हो। जस्तो तपाईँ पूजापाठ गर्नुहुन्छ, तपाईँलाई दुःख कष्ट पीर चिन्ता परिरहेको छ, तपाईँले पूजापाठ केही कर्म गर्नु भने के हुन्छ, तपाईँको मन शान्त हुन्छ। जस्तो कि शङ्ख घण्ट बजाउनाले के हुन्छ भन्ने कुरा हुन्छ। हाम्रो शरीर भनेको पञ्चतत्त्व मिलेर बनेको छ। जस्तो तपाईँलाई अब गर्मीको सिजन हो, मच्छर लाग्यो भने मच्छर धुप बालेपछि मच्छरहरू भाग्छ होइन। त्यस्तै तपाईँमा आउनुपर्ने नेगेटिभ रेडिएसन आइरहेको छ भने शङ्ख घण्ट ध्वनि पूजापाठ गर्नाले पोजिटिभ रेडिएसनहरू आउँछ कि। अनि त्यसपछि के हुन्छ, तपाईँ नकारात्मकबाट सकारात्मक सोच र विचारमा जानुहुन्छ र तपाईँलाई के हुन्छ, सकारात्मक ऊर्जाहरू भरिँदै जान्छ। जस्तो कुनै धारामा पानीको गाग्री थापियो भने के हुन्छ, पानी भरि पनि हुन्छ र पानी भरेर गइ पनि रहेको हुन्छ, त्यहाँ भइ पनि रहेको हुन्छ। हो त्यस्तै। त्यसो भएर हाम्रो जीवन त हरेक समय पल क्षणमा हामीले आफ्नो दिनहरू बिताइरहेका छौँ।
हामी जति वृद्ध हुँदैछौँ आफ्नो दिनहरू घट्दैछ। तर कस्तो छ त, ग्रहले के गराउँछ कति कति वर्षमा भन्ने कुरा हो। यस्तै हो दर्शक, हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूकै चिनाका कुण्डलीमा यी तिथि मिति बार नाम राशि नक्षत्र लेखिएका हुन्छ। जस्तो हामीले भन्छौँ, जस्तो तपाईँलाई यी विभिन्न योगहरू परे अथाह धन सम्पत्ति हुने योगहरू होइन। जस्तो तपाईँलाई गजकेशरी योग पर्यो बृहस्पति र चन्द्रमा भनेपछि अथाह धन सम्पत्ति दिन्छ मान्छेलाई भन्छ, त्यो होइन। यस्तै बृहस्पति र चन्द्रमा गजकेशरी योग नपर्ने मान्छे पनि धनी छन्, किन छन् त भन्ने कुरो हुन्छ। जस्तो तपाईँको चिनाको कुण्डलीमा औँसी तिथि योग परेका मान्छे पनि कोही त सुखी सम्पन्न छन्, किन छन् त भन्ने कुरा हुन्छ। यस्तै केटा मान्छेको दिनमा जन्म भयो र त्यस्ता तीनवटा ग्रह तपाईँको केमा त भन्दा द्विस्वभावमा राशिमा बस्यो भने मान्छे धनी बन्छ। यस्तै भन्दा दर्शक, हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो
हेलो,
हेलो, नमस्कार हजुर।
नमस्कार गुरुजी।
हजुर भन्नुहोस्, कसको बारेमा?
हजुर, मेरो आफ्नै बारेमा।
हजुर जन्मतिथि बताउनुहोस्।
2044
ए हजुर 44 भन्नुहोस् न।
कार्तिक 23 गते सोमबार,
ए हजुर 2044 साल कार्तिक भनेको 7 महिना 30 गते, अनि समय भन्नुहोस्।
समय बेलुकाको 10:30,
जन्म जिल्ला?
दोलखा।
44 सालले अहिले कति वर्ष हुनुभयो? 36, 37, 38 वर्ष।
अनि गुरुजी, जस्तो यो कार्तिक महिना मेरो दुईटा बाउ पनि कार्तिकमा, म पनि कार्तिकमै भएको कारणले नराम्रो अशुभ भन्नुहुन्छ नि मान्छेहरूले, यो यसको बारेमा बताइदिनुहोस् न।
कार्तिकका महिना अशुभ हुने भए तपाईँले त्यस्तो होइन, तपाईँको सरकारी जागिर छैन, तपाईँ विदेश जानुपर्छ भन्छ, क्यार्नु आहा?
हजुर, सरकारी जागिर छैन मेरो।
तपाईँलाई राष्ट्रपति योग परेको छ अनि त्यहाँबाट तपाईँ विदेश जानुपर्छ भन्छ, विदेश जानु भएन?
विदेश एकचोटि गएर आएँ गुरुजी।
अनि तपाईँ त काठमाडौँमै घर जग्गा जमिन हुन्छ भन्छ, भयो कि नै त?
हजुर, त्यस्तो त छैन अहिलेसम्म।
कहाँ हुनुहुन्छ त अहिले तपाईँ?
अहिले काठमाडौँ छु चाहिँ।
अनि काठमाडौँमै ठेक्कापट्टा गर्ने, राजनीतिक गर्ने, व्यापार गर्ने, विदेश जाने कुण्डली हो, क्यार्नु आहा त?
हजुर, त्यस्तै गर्दाखेरि अलिअलि भएकोहरू गुन्यो गुरुजी।
भाग्यमा शनि र बृहस्पति विवादित योग छ, घर जग्गा जमिन पनि ब्याङ्क लिलाम हुन सक्छ भनिएको छ। छोरा कति छन्? एउटा।
हजुर,
ल यो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2044 साल 7 महिना 30 गते सोमबार परेको छ, कन्या राशि छ।
सन्तान चाहिँ।
अब तपाईँको सोमबारको जन्म हो कि होइन, कन्या राशि हो कि होइन, त्यो अब आफूले विचार गर्नुहोला। उत्तर फाल्गुनी नक्षत्र तेर्सो चरण पबाट नाम उठेको छ। उत्तर फाल्गुनी नक्षत्र तेर्सो चरण पबाट नाम उठेको छ। राशिमा कन्या राशि छ। तपाईँको चर लग्नबाट सुरु भएको छ। लग्नको मालिक के हो? चन्द्रमा हो। तेर्सो स्थानमा बसेको छ। लग्न स्थान दोस्रो स्थानमा कुनै पनि ग्रह छैन। तेर्सो स्थानमा चन्द्रमा छ। तेर्सो स्थानको चन्द्रमाले सानो कार्यमा हात हाल्यो भने ठुलो उद्योगपति बनाउँछ। नाङ्लोमा ठेलामा सामान लिएर बेच्दै हिँड्यो भने भोलि बिहान करोडपति पनि बन्न सक्छ भनेको छ। तेर्सो स्थानमा केतु र चन्द्रमा चन्द्रग्रहण छ। चन्द्रग्रहणले अरबौँ खरबौँ धन सम्पत्ति अर्काले खाइदिन्छ, ऋण लाग्छ, धन सम्पत्ति टिक्दैन, घर जग्गा जमिन मेसो बिग्रिन्छ भनेको छ। चौथो स्थानमा सूर्य बुध मङ्गल छ। चौथो स्थान मङ्गल तपाईँ माङ्गलिक हुनुहुन्छ। माङ्गलिकले पति पत्नी सम्बन्ध राम्रो हुँदैन। चौथो स्थानमा बुध र मङ्गल राष्ट्रपति योग छ। राष्ट्रपति योगले श्रीमती नेपाल आफू विदेश, आफू विदेश श्रीमती नेपाल एक ठाउँ बस्न दिन्न। राष्ट्रपति योगले पुत्रको सङ्ख्या कम हुन्छ, छोरीको सङ्ख्या बढी हुन्छ। सूर्य र मङ्गल ज्वालायोग उद्योगपति बन्न मन लाग्छ भनेको छ।
पञ्चम स्थानमा शनि र शुक्र छ। शनि र शुक्र लक्ष्मी योग छ, महँगो गाडी पनि हिँडेर चढेर हिँड्न मन लाग्छ भनेको छ। पञ्चम स्थानको शनिले सन्तानबाट पनि धोका पाइन्छ, सन्तान पनि भविष्यमा टाढा टाढा गएर बस्छ भनेको छ। छैटौँ सातौँ आठौँमा कुनै पनि ग्रह छैन। भाग्यस्थानमा बृहस्पति छ। भाग्यस्थानको बृहस्पतिले 16 वर्षदेखि 22 वर्ष 24 वर्षमा जागिर खानु, बिहा गर्नु, सन्तान हुनु, विदेश गएर आउनु भन्छ। भाग्यस्थानमा राहु र बृहस्पति गुरु चण्डाल दोष छ। गुरु चण्डालले अरबौँ खरबौँ धन सम्पत्ति अर्काले खाइदिन्छ, जग्गा जमिन बाटोमा पर्छ, ऋण लाग्छ, केही मुद्दा मामला आउन सक्छ भनेको छ। बृहस्पतिसँग राहु मिल्यो, जग्गा जमिन पनि जाने भयो, सरकारले रोड हानेर गयो कि ब्याङ्क कतैतिर लिलाम गयो कि बेचियो, घाटा लाग्यो। दशौँ एघारौँ बाह्रौँमा कुनै पनि ग्रह छैन। तेर्सो स्थानमा चन्द्रग्रहण छ। चन्द्रग्रहण भने सरकारी जागिर हुन दिँदैन, भए पनि पिन्सिङ पाक्न दिँदैन भनेको छ। अब तपाईँको यहाँ के छ त? तपाईँले प्रगति 16 वर्षदेखि 22 वर्ष 24 वर्षमा गरिसकेको, बनिसकेको, भइसकेको। 16 वर्षदेखि 22 वर्ष 24 वर्ष 25 वर्षमा जागिर खाने, बिहा गर्ने, सन्तान हुने, विदेश गएर आउने सब काम भए, ती सबै काम लाग्दैनन्। अब 48 वर्ष 52 वर्ष 58 वर्षदेखिको कमाएको धन सम्पत्ति इज्जत मान प्रतिष्ठा काम लाग्छ भनेको छ। अब यो कुण्डली भनेको ठेक्कापट्टा गर्ने, राजनीतिक बन्ने राजयोग परेको थियो। के थियो त चिनामा दोष भन्दाखेरि चन्द्रग्रहण थियो, गुरु चण्डाल दोष थियो, ज्वाला योग थियो, काल सर्पयोग परेको थियो। चिनामा काल सर्पयोग छ। सर्प भनेको कस्तो, के चिज हो सर्प भनेको? सर्प जति शक्तिशाली के हुन्छ, सर्पले टोक्यो भने मान्छे मर्छ। त्यति शक्तिशाली पनि हुन सक्छ, तर मान्छे कहिलेकाहीँ निर्धनीय पनि बन्छ भनेको छ। त्यसो भएर कालसर्पयोग नौ ग्रहकै शान्ति गरेको भइदिए त जीवनमा चाहिँ देशकै सांसद हुने कुण्डली, ठेक्कापट्टा उद्योगपति बन्ने कुण्डली, डिबी चिट्टा लटरी पर्ने अमेरिका गएर बस्ने कुण्डली हो। राष्ट्रपति भनेको यहाँको कुरो हो। बुध र मङ्गल एकै ठाउँमा बस्यो भने राष्ट्रपति योग पर्छ, 2-3 विवाह हुन्छन्, पति सुख मिल्दैन भनेछ। अब तपाईँलाई अहिले के गरेर चलेको छ भन्दाखेरिमा 44, 36, 37, 38 वर्ष हुनुभयो। तपाईँले 30 वर्षसम्म अथाह धन सम्पत्ति जोड्नुभयो, कमाउनुभयो, अथवा के के लगानी गर्ने, के के गर्नुभयो। 16 वर्षदेखि 30 वर्षमा अहिले तपाईँ ओह्रालो लागिसक्नुभयो। अहिले सकभर यो ग्रहण दोष शनि चलेको हुनाले केही छँदा पनि छैन कि तपाईँको चिना कुण्डली। अब 1-2 वर्षपछि अलि राम्रो हुन्छ भनेको छ, सिद्ध गरेर चल्छ, सर्वकार्य सिद्धि हुन्छ भनेको छ। त्यसो भएको कारणले त्यो अब आफूले विचार गर्ने कुरा हो। अब नौग्रहको शान्ति गर्ने, ओहो मलाई त 30 वर्षदेखि 36, 37 वर्षमा नराम्रो गरेर चलेको छ, लगानी डुब्ने केही अवरोध रहेछ, यताउता रहेछ भने मैले यो सतर्क अपनाउनु पर्छ है भनेको भइदिए त बचियो, नत्र के भने यी ग्रहण दोषहरू गुरुचण्डाल दोष भयो भने अरबौँ खरबौँ धन सम्पत्ति अर्काले खान्छ भन्छौँ क्या हामी। धन सम्पत्ति अरबौँ खरबौँ धन सम्पत्ति अर्काले खान्छ भन्छ, मसँग 1 लाख रहेन, कस्तो कुरा गर्यो यो ज्योतिषले भन्नुहुन्छ कि। अब अरबौँ खरबौँ धन सम्पत्ति कोसँग छ त? नेपालको विनोद चौधरीसँग छ। अब विनोद चौधरीको धन सम्पत्ति कसले खाँदैछ त? नेपाल सरकारले डोजर बाटो हान्दैछ, अनि नोक्सानी हुँदैछ, होइन? अब तपाईँसँग करोड छ, करोडै जान्छ, तपाईँसँग लाख छ, लाखै जान्छ, तपाईँसँग हजार छ, हजारै जान्छ। त्यसो भएर हामीले भन्छौँ कि जस्तो दिनभरि लेबरी काम गरेर खाने मान्छेले कति कमाउँछ? 1000 1500 कमाउँछ। उसले त्यो हजारै 1500 गुमाउँछ, उसँग करोड छैन, करोड गुम्दैन हो। त्यसो भएर के छ त? अब अरबपति खरबपति को छ त? मिनबहादुर गुरुङ हो। मिनबहादुर गुरुङको अरबपति खरबपतिको अरबपति खरबपति जलेर नष्ट भयो हो। त्यस्तै जति छ त्यति आफ्नो हानि नोक्सानी पुर्याउँछ। त्यसो भएर अब तपाईँहरू ज्योतिष शास्त्रै बुझ्न नचाहने मान्छेहरू हुनुहुन्छ, अनि कहाँबाट हुन्छ? त्यसो भएर जीवनमा सन्यास बन्ने योग मान्छेको जीवन बनाउँछ। त्यसो भएर के हुन्छ भन्दाखेरिमा यो कलियुग हो। कलियुगमा मान्छे किन बिग्रिन्छ भन्ने कुरा हुन्छ। केटो मान्छे पनि बिग्रिन्छ, केटी मान्छे पनि बिग्रिन्छ। किन बिग्रिन्छ त?
नराम्रो ग्रह चल्छ, नराम्रो योगमा जन्मेको हुन्छ, बिग्रिन्छ। जस्तो जन्मदिने मातापिताले त मेरो छोरो राम्रो पढोस्, राम्रो गरोस्, नाम कमाओस्, दाम कमाओस्, पद प्रतिष्ठा कमाओस् भन्ने होइन र? हो नि। तर त्यो छोराछोरी बिग्रिन्छ, किन बिग्रिन्छ? नराम्रो ग्रह चल्छ, भनेको मान्दैन, पट मूर्ख हुन्छ, सुसाइड गरिदिन्छ, जेल नेल जान्छ, नखाने चिज डक्छ, खाइदिन्छ, अथवा ग्रह लिएर आएछ नि त्यो लुकी चोरी खाइदिइहाल्छ। हो, त्यसरी के हुन्छन् भने मान्छे यो सबै जीवनमा त्यो ग्रहबाटै हुन्छ। ग्रहबाटै तपाईँको जन्म त यसरी भएको छ, तर मृत्यु कसरी हुन्छ त भन्ने कुरा हुन्छ कि। त्यसो भएर हामीले तपाईँहरूलाई भन्छौँ कि चिनामा ए हजुर जागिर खानुभएको छ, तपाईँलाई ग्रहण दोष है, सचेत रहनु होला भन्छौँ हामी। चिनाको कुण्डलीमा सरकारी जागिर खाएको मान्छेको चिनाको कुण्डलीमा ग्रहण दोष छ भने त्यसलाई पेन्सिङ पाक्न दिँदैन, कि सरुवा बढुवा प्रमोसनमा घर आउने बेला निलम्बनमा परेको हुन्छ। तर उसले त्यो के छ त, म किन निलम्बनमा परेँ, मलाई विभागीय कारवाही भयो किन भयो, मलाई अख्तियारले समातो किन समातो, त्यो बुझ्न चाहन्न। उसले के बोल्छ, मलाई फलानु हाकिममा आएर बिगारो, फलानाले मलाई रिसिभी गर्यो, फलानाले फलाना कुरा लगाइदियो र मलाई यस्तो बनाइदियो, हेर्नुहोस् त। त्यो पनि काहीँ हुन्छ। म ज्योतिष हो, म माथि केही मुद्दा मामलो आइलाग्यो भने कोही मेरो ग्रहले ल्यायो, कोही मान्छेले फसाएर ल्याउने कि कोही मान्छेले झुट्टा आरोप लागेर ल्याउने कि, सबभन्दा पहिला आफूलाई दोष दिने हो कि। तपाईँ पृथ्वीमा जन्म नभइदिएको भएर तपाईँले कर्म नगरिदिएको भए त कसले तपाईँलाई दोष लाउने, ढुङ्गा माटोलाई त दिँदैन। त्यसो भएर हिमाल पहाडमा भएका ढुङ्गा माटा नदी नाला रुख बोट बिरुवाको पनि समय आउँछ। त्यसै यो मानवको जीवन हो, मानवको जीवनमा समस्या नआउने कोही पनि हुँदैन, आउँछ। तिनलाई समस्या समाधान गर्नतिर लाग्नुपर्छ। हामीले तपाईँहरूलाई भन्छौँ, तपाईँको एउटा अम्लोमा क्यान्सर भयो भने शरीर नै क्यान्सर नलगाउनुहोस्, त्यो अम्लो काटेर फाल्नुहोस्, उपचार गर्नुहोस्, शरीर जोगाउनुहोस्। हामीले भन्ने त्यो अब आफूले कुरा गर्नुपर्छ, विचार गर्नुपर्छ, अध्ययन गर्नुपर्छ, मनन गर्नुपर्छ। ग्रहका योगहरू हामी भन्छौँ, करोडपति अरबपतिलाई रोडपति, रोडपतिलाई अरबपति करोडपति, सडकको मान्छेलाई सदन र सदनको मान्छेलाई सडक, ग्रहकै खेल। हामीले तपाईँलाई हिजो भनेका होइनौँ बारम्बार, आज तपाईँ सदनमा बसेर धेरै कुर्लिने काम नगर्नुहोस्। भोलि बिहान सडकमा तपाईँको पछाडि कोही पनि नहिँडेर माखा धमाउने मान्छे पनि हुँदैन। त्यो समय आउँछ, नआत्तिनु होला भने होइन। भयो कि भएन, देख्नुभयो कि नै? अहिले तपाईँहरू सडकमा चिच्याउँदै रुँदै कराउँदै हिँड्नुभएको छ, तपाईँ भोलि बिहान सदनमा पनि पुग्नुहुन्छ है, नआत्तिनु होला। राजनीति गर्नेलाई त्यही हुन्छ, अब व्यापार गर्नेलाई के हुन्छ, अहिले अरबपति खरबपति भयो, भविष्यमा रोडपति पनि बन्छ। हो, त्यसो भएर ग्रहकै खेल हो। यस्तै हो दर्शक, हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत गर्नु। हेलो,
हजुर गुरुजी नमस्कार।
नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा?
मेरो बहिनीको बारेमा गुरुजी।
बहिनीको जन्ममिति भन्नुहोस्।
2059 साल
हजुर,
साउनको 5 गते
समय,
बिहान 7:47 जाँदा गुरुजी।
जन्म जिल्ला।
गुल्मी।
बिहान 7:47 त यो कतै हेराउनु भयो होइन र?
नै हेराएको छैन गुरुजी।
तपाईँको बहिनी के बारको जन्म? यहाँ त आइतबार आउँछ त।
हजुर हजुर, आइतबार हजुर।
वृश्चिक राशि हेर्नुहुन्छ।
हजुर, वृश्चिक राशि हेर्छौँ।
तपाईँको बहिनीको त सरकारी जागिर छैन त, विदेश जान पर्छ भन्छ, क्यार्नु आहा?
विदेश गइसकेको छ, विदेश गएको 2 वर्ष भइसक्यो।
ग्रहण दोष छ, राष्ट्रपति योग छ, छोराछोरी हुन ग्रिन कार्ड पाउन ढिलो, कुन देश हो?
जापान हो गुरुजी।
जापानमा ग्रिन कार्ड पाइँदैन के अरे, बिहा गर्नुभएको छैन?
नै बिहा गरेको छैन, कहिलेसम्म गर्दा होला गुरुजी?
योहो टेलिभिजन हेर्दै गर्नुहोस्।
हस्, धन्यवाद।
उहाँले भन्नुभएको छ 2059 साल 4 महिना 5 गते आइतबार परेको छ। ज्येष्ठा नक्षत्र तेर्सो चरण यीबाट नाम उठेको छ। ज्येष्ठा नक्षत्र तेर्सो चरण यीबाट नाम उठेको छ। राशिमा वृश्चिक राशि छ। तपाईँ लेखेर राख्नुहोला।
साउनको महिना जन्मिनु भएको छ, ज्येष्ठा नक्षत्र परेको छ। अब यो ज्येष्ठा नक्षत्रको शान्ति स्वस्ति गर्नुभएको हो भने त जीवन सुखदायी नै बित्ला। ज्येष्ठा नक्षत्रले जीवन दुःखदायी हुन्छ भनेको छ। अब केमा दुःखदायी हुन्छ त सुन्दै जानुस्। लग्नमा शुक्र छ, लग्नको शुक्रले ज्ञानी ध्यानी विद्वान बनाउँछ, दुश्मनलाई नाश गर्छ, दुश्मन लाग्न दिँदैन। दोस्रो स्थान तेस्रो स्थानमा कुनै ग्रह छैन, चौथो स्थानमा चन्द्रमा छ, चौथो स्थानको चन्द्रमाले ज्ञानी ध्यानी विद्वान बनाउँछ, मेडिकल क्षेत्र पढो राम्रो। केतु र चन्द्रमा चन्द्रग्रहण छ, अरबौँ खरबौँ धन सम्पत्ति अर्काले खाइदिन्छ। यहाँ अगाडिको कुण्डली सुन्नुभयो नि त्यस्तै हो। चौथो स्थानमा केतु र चन्द्रमा चन्द्रग्रहणले सरकारी जागिर पनि हुँदैन, सरकारले दिनुपर्ने सेवा सुविधा पनि दिँदैन। चौथो स्थानमा केतु, दशौँ स्थानमा राहु पूर्ण काला सर्पयोग छ। काला सर्पयोगले जवाहरलाल नेहरू, सद्दाम हुसेन, माओ सेतुङ, रणबहादुर शाह जति शक्तिशाली पनि बनाउँछ, कहिलेकाहीँ निर्धनीय पनि बनाइदिन्छ। भएको धन सम्पत्ति सबै गुमाएर मन्दिरको छेउमा गएर बस्ने पनि बनाइदिन्छ भनेको छ। के छ त? काल सर्पयोग छ। पञ्चम, छैटौँ, सातौँ, आठौँ, नौमा कुनै ग्रह छैन। दशौँ स्थानमा राहु छ। दशौँ स्थानको राहुले जन्मदिने पिता माताको स्वास्थ्यमा समस्या आउने। चौथो स्थानमा केतु र चन्द्रग्रहण छ। चौथो स्थान केतु, दशौँ स्थानको राहुले विदेश गएर बसे विदेशी नागरिक, पढ्दै गयो भने डाक्टर, हेल्थ केयरमा काम गर्नुपर्छ भनेको छ। 11औँ स्थानमा शनि छ। 11औँ स्थानको शनिले विदेशी नागरिक विदेश नै जा भन्छ। 12औँ स्थानमा चारवटा ग्रह छन्। 12औँ स्थानको चारवटा ग्रहले कुलदीप कुलको राजा हुन्छ भनेको छ। पढ्दै गएपछि डाक्टर बनिन्छ, जागिर खाएपछि उच्च अधिकारी हुन्छ, राजनीतिमा लागि मन्त्री हुन्छ, विदेश गएर बसे विदेशी नागरिक हुन्छ। 12औँ स्थानमा सूर्य र बुधले बुधातिथि योग सरकारी जागिर, सूर्य र बृहस्पतिले पुरोहित, पण्डित, ज्ञानी, ध्यानी, मेडिकल साइन्स। 12औँ स्थानको बुध र बृहस्पतिले युनिभर्सिटीको लेक्चर। 12औँ स्थानको मङ्गल माङ्गलिक, माङ्गलिकले चोट पटक दुर्घटना, पति सुख मिल्दैन। 12औँ स्थानमा बुध र मङ्गल राष्ट्रपति योग छ। राष्ट्रपति योगले पुत्र हुन गाह्रो हुन्छ, धन सम्पत्ति अर्काले खाइदिन्छ भनेको छ। 12औँ स्थानमा बुध र मङ्गल बाँच्नु राम्रो होइन। पार्टनरसिपमा व्यवसाय गर्यो भने हानि नोक्सानी हुन्छ भनेको। अब हामीले तपाईँलाई भनिदिउँ तपाईँको बहिनीको सरकारी जागिर छैन, विदेश गइसक्नु भएको छ भन्ने। अब तपाईँको बहिनीको भयङ्कर नराम्रो ग्रह चलेको छ। 18 वर्षदेखि 26 वर्षमा सङ्कटा ग्रह छ। सङ्कट हो महासङ्कट हो, गृह त्यागम सर्पवासम कुलहत सदनम, घर छोडेर टाढा रहने, जन्मदिने मातापिता कसैको समस्या आउने, बिहा गऱ्यो भने घरबार हुन गाह्रो, घरबार भए सन्तान हुन गाह्रो, सन्तान भए पनि सर्जरी अपरेसन मेजर अपरेसन हुने भन्छ। तपाईँको बहिनीको 18 वर्षदेखि 26 वर्षमा नराम्रो ग्रह चलिरहेको छ। विदेशमा गयो विदेशी डलर कमायो भने दोष मेट्छ। नौ ग्रहको शान्ति गर्ने, 27 वर्षपछि बिहा गऱ्यो भने जीवनमा कुनै समस्या आउँदैन। यी नौ ग्रह शान्ति गरेर 26 वर्ष पुरा भएपछि 27 वर्षमा बिहा गर्नुभयो भने केही चिजको कमी हुनेवाला पनि छैन र हुँदा पनि हुँदैन भनेको छ। अहिले राहु ग्रह चलेको छ, अहिले बिहा गर्ने भने त कस्तो हुन्छ भनेपछि नेपालको विद्यादेवी भण्डारी जस्तै हुन्छ। त्यसो भएर त्यो ख्याल गर्नु होला। माता स्थान पिता स्थानको राहु केतु चलेको छ, सङ्कटा ग्रह चलेको छ। 8 वर्षमा 18 वर्षदेखि 26 वर्षमा ग्रह शान्ति गर्ने, 26 वर्ष लागेपछि बिहा गर्यो भने अमेरिकन पनि पुगिन्छ भनेको छ, राष्ट्रपति युग परेको छ। त्यो अब आफूले विचार गर्ने। हामीले कति व्यक्तिहरूको चिनाको कुण्डली हेर्छौँ। कुनै मान्छे धनाढ्य मान्छेलाई धनले औलाउने र बौलाउने गराउँछ कि किन के भन्दा उसँग अथाह धन सम्पत्ति छ, उसले विश्वास गर्दैन, बिहा गरिदिन्छ। बिहा गरेपछि घर पनि छैन, भर पनि छैन, श्रीमती पनि छैन, अदालतमा मुद्दा लडिरहेछ, वकिल न्यायाधीशलाई करोडौँ रुपियाँ दिएको छ, हजुर मलाई योबाट छुटकारा मिलाइदिनुहोस् न भन्छ, वकिलले पैसा खाएको खाइछ, मिलाउँदैछु हजुर मिलाउँदैछु भन्छ। यो अचम्मको कुरा त के हुन्छ भने आफ्नो श्रीमान श्रीमती छोरा पनि छन् छोरी पनि छन्, अदालतमा मुद्दा हालेर अंशबन्डा लडिरहेछन्। भोलि बिहान यो पृथ्वी छोडेर जाने हो, मरेर जाने हो, त्यो धन सम्पत्ति त्यही छोराछोरीले खाने त हो नि है, तर बुझ्दैन त्यो किन गर्छ होला भन्दा उसको चिनाउ कुण्डलीमा मुद्दा लड्ने योग, खर्च गर्ने योग हुन्छ, लड्छ। त्यसो भएको कारणले के हो त भन्ने, जस्तो बिहा गरिसक्नुहुन्छ तपाईँ, श्रीमान विदेश तपाईँ नेपाल, श्रीमानको बिहे गरेर भिसा लाउनु भएको छ, भिसै लागेन, त्यो बिहा गर्दा बित्तिकै फ्याट्टै भिसा लाग्छ, किन होला? त्यो चिना कुण्डलीमा पति सुख नभएको मान्छेको फ्याट्टै भिसा लाग्छ।
त्यसो भएर कसैलाई के हुन्छ त भन्दाखेरि नसोचेको हुन्छ कि। त्यसो भएर यी के हुन् भन्दा ग्रहका योग हुन्। मालिकको छोरी पनि काम गर्ने कामदारले बिहा गरिदिन्छ, किन त? अब त्यो मालिक बन्न सकेन, त्यसको ग्रह त मालिक बन्ने थियो, तर त्यस्तै ग्रहले भेट गराइदिन्छ अनि बिहा हुन्छ हो। त्यसो भएर अब भारी बोक्ने भरियाले पनि डाक्टरलाई बिहा गरेको छ विदेशी नागरिक, किन? अब उसको चिनाको कुण्डलीमा त्यस्तै योग थियो, त्यस्तै मान्छे भेट भयो, त्यस्तै मान्छे अर्को देशबाट जन्मेर त्यस्तो मान्छे त्यहाँ आइपुग्यो, उसँग परिचय भयो, चिनचान भयो, सम्पर्क भयो, उसको के भयो त? सम्बन्ध जोडियो। तर भोलि बिहान त्यो लामो टिक्छ कि टिक्दैन भन्ने कुरा हो। कसैको लामो टिक्छ, कसैको टिक्दैन, कसैको मारी पनि दिन्छन्। हो त्यसो भएर यी सबै के हुन् भन्दा ग्रहका योगहरू हुन्। त्यसो भएर तपाईँहरूले के विचार गर्नुपर्छ भने अब कुनै व्यक्ति जन्माउँदाखेरि तपाईँले जन्माउनु भयो छोराछोरी, तपाईँले छोरो जन्माए अथवा छोरी जन्माइसकेपछि माया त छोरा र छोरी बराबरी हो। आफूले जन्माइसकेको सन्तान तपाईँले जन्माउनुभन्दा जन्माइसकेपछि सानो हुने बेला मेरो छोरो विदेश जाला जागिर खाला भन्ने सोच्ने र जन्मायो त जन्माएन, जन्मिदिए हुन्थ्यो राम्रो भन्ने हो। अब अलि ठुलो हुन्छ, अलि ठुलो भएपछि अलि राम्रो पढिदिए हुन्थ्यो, अलि ठुलो भइसक्यो पढेर जागिर खाइदिए हुन्थ्यो नि, विदेश गइदिए हुन्थ्यो नि, होइन? तपाईँलाई चाहियो। अब विदेश पनि गयो, जागिर पनि खा, सँगै भइदिए हुन्थ्यो नि। हो त्यसो भएर यो के हो भन्दा एउटा लोभ लालच माया प्रेम स्नेह। हामीले त तपाईँलाई के भन्ने हो भने तपाईँले घडेरी किन्न मन लाग्छ कि पहिला मान्छेलाई, पहिला मलाई जग्गा चाहिएको थियो, जग्गा भइदियो भए मलाई कति आनन्द हुन्छ। अब जग्गा भयो, जग्गा भएपछि के चाहियो? घर चाहियो। अब घर चाहिएपछि घर बनाइसक्यो के हुन्छ नि, कम्पाउन्ड लाउनु पऱ्यो, रङ्ग्याउनु पऱ्यो, झ्याल ढोका हाल्नु पऱ्यो, करोडौँ लगानी गर्नु पऱ्यो। अनि घर भइसक्यो, एउटा घर भइसक्यो, फेरि अर्को घर बनाउनु पाए हुन्थ्यो भन्ने। त्यसो भएर यो लोभ मानस जीवनमा कहिल्यै पनि के हुन्छ नि पुर्ताल हुँदैन। त्यसो भएर पुर्याउन सिक्नु हो भने राम्रो हुन्छ। त्यसो भएर यो जीवनमा पृथ्वी भनेको यसो सोच्ने हो भने, कल्पना गर्ने हो र सोच्ने हो भने केही पनि छैन। तर कल्पना र सोच्ने हो भने संसार सबै यसैमा छ, सब चिज यही पृथ्वीमा छ। विभिन्न रोगहरू लाग्छ, तपाईँलाई त्यो औषधि पनि पृथ्वीमा बाटोको जडीबुटीबाट बनाए। तपाईँ धनी गरिब हुनुहुन्छ, यो पृथ्वीमा यहीँ जन्मिनु भयो, यिनै ग्रहले गराए, कसैलाई धनी बनाए, कसैलाई गरिब बनाए। अब कसैले 600 करोड 600 अरब ऋण छ, त्यो 600 अरब ऋण कसरी भयो त, किन भयो त? त्यो बनाइदिने मान्छे को हो त्यस्तो हो? त्यसो भएर मान्छेका के हुनु भने दिन दशा ग्रह हुन्। त्यसो भएर तपाईँहरूकै दिन दशा ग्रह योगहरू हुन्छन्, तिनले शुभ अशुभ फल दिन्छ। यो नागयोग परेको मान्छेलाई जीवनमा के हुन्छ भने ठुलो सफलता पनि मिल्छ, सफलता मिलेर सबै असफलता गुमाउनु पनि पर्छ, सबै घुम्न पनि सक्छ। त्यसो भएर के हुन् भन्दाखेरिमा यी तपाईँहरू दुवैजनाका नागयोग चाहिँ हुन्, तर चाहिँ केतुबाट सुरु भएका नागयोग हुन्, अथवा धन सम्पत्ति कमाउने नागयोग हो। त्यसो भएको कारणले यी आफूले विचार गर्ने हो, अब कस्तो गर्ने कस्तो नगर्ने। त्यो म त के भन्दछु भने तपाईँहरूलाई कस्तो विश्वास लाग्ने नलाग्ने, रात दिन शास्त्र पढेर र रात दिन पूजापाठ गरेर खाना लाउन दिँदै, रात दिन पढेर शास्त्र पढेर मान्छे ज्ञानी बन्दैन। त्यसो भएको कारणले के हुन् भन्दा यी विधि पद्धति हुन्। हामीले खाना पनि खाइसक्यौँ भने हामीलाई कति हुन्छ, 8 घन्टा 10 घन्टा हुन्छ नि। हो त्यस्तै यो ग्रहहरू कस्तो हो तपाईँको चिनाको कुण्डलीमा भने राहु केतु 4-4 वर्ष चल्छ, 8 वर्ष चल्छ। 8 वर्ष राहु केतुको शान्ति गऱ्यो भने 8 वर्ष ढुक्क, 8 वर्षमा हेराउनै परेन। मलाई राहु चल्याएको छ, साथीभाइसँग विवाद हुन्छ, कसैले पैसा लगाएर खाइदिन्छ, घर जग्गा जमिन हानि नोक्सानी हुन्छ, बुझ्नु पऱ्यो कि। पोहोर पनि हेराएको छ, अहिले पनि हेराएको छ, एक दिन भएको छैन, हिजो पनि हेराएको छ, आज पनि हेराएको छ। त्यो त के हो भने काम नभएको मान्छे कि कहाँ गयो होला, के गर्यो होला, कस्तो होला। हिजो पनि माता दगुरिया थियो, टाउको दुखो ठिक भयो, आज पनि फेरि दुखो फेरि दगुरिया थियो, त्यस्तै। त्यो होइन। ज्योतिषी विज्ञानमा तपाईँलाई सूर्य 1 वर्ष, चन्द्रमा 2 वर्ष, बृहस्पति 3 वर्ष, मङ्गल ग्रह 4 वर्ष, बुध ग्रह 5 वर्ष, बृहस्पति ग्रह 3 वर्ष, शुक्र ग्रह 7 वर्ष, शनि ग्रह 6 वर्ष, राहु र केतु 8 वर्ष चल्छ। त्यसो भएको कारणले तपाईँले अब सूर्य चलेको छ भने एक वर्षमा हेरायो भने एक वर्षमा हेराउनु परेन, त्यसपछि के चल्छ हेराउनु। तपाईँलाई चन्द्रमा चलेको छ भने 2 वर्ष हेराउनु परेन, चन्द्रमा चलेको छ भने चन्द्रमा कहाँ छ के छ। अब चन्द्रमा तपाईँको वृश्चिक राशिमा छ, निचो छ, चन्द्रमा चल्यो भने तपाईँलाई ज्यान्डिस, कमलपित्त, निमोनिया, पानीबाट डुब्ने, रुगा खोकी त्यो भइहाल्छ। त्यसलाई बलियो बनाउनुको लागि गर्ने त चन्द्रमाको उपासना गर्ने, त्यो ग्रह नै काट्नुपर्छ भन्ने छैन। अब शनि चलेको छ, विभिन्न व्यक्तिले लेख्नुहुन्छ कि 2083 सालमा मीन राशिलाई के छ गुरु, शनिको प्रकोप भन्नुहोस् त अरे। तपाईँको जन्ममिति हान्दाखेरि मीन राशि आयो, तपाईँको बार मिलो, राशि मिलो, अब तपाईँ मीन राशि हुनुहुन्छ, अब तपाईँको शनि ग्रह उच्चको छ, 11औं स्थानमा छ भने विदेशी डलर आएको आइछ। अब ज्योतिष कहाँ जानुहुन्छ, मीन राशिलाई त हेर्नुहोस्, आद्य मध्य अन्त्य साढे साती छ, तपाईँलाई ठुलो हानि नोक्सानी हुन्छ भनिदिन्छ। त्यसो भएर त्यो आफूले विचार गर्ने हो कि आफ्नो चिनाको कुण्डली हेर्ने, आफ्नो चिनाको कुण्डलीमा कुन ग्रह कहाँ बसेर कुन ग्रह चल्दैछ त्यतातिर लाग्ने हो। त्यसो भएर अन्त कलियुगमा के हुन्छ भन्दा ज्ञानभन्दा ध्यान र ज्ञान भन्ने कुरा भन्दाखेरिमा नष्ट भन्ने बढी हुन्छ। किन बुझ्दै बुझ्दैन मान्छेले? अब बुझ्ने भए त यो पराक्रम र यो परिस्थिति त आउँदैन। त्यसो भएर त अब आफूले विचार गर्नु होला। हामीले तपाईँहरूलाई भन्छौँ पात्रोमा लेख्ने काम हो, ज्योतिषको पात्रो लेख्छ, क्यालेन्डर बन्ने काम हो, क्यालेन्डर बन्छ। त्यो पात्रोको पछाडि त लेखेको छ त 12वटा राशि, त्यो 12वटा राशिको। अब कसैले के भन्नुहुन्छ भन्दाखेरिमा गुरु तपाईँले त मीन राशिलाई नराम्रो छ भन्नुभएको छ, मेरो त आमा बिरामी हुनुहुन्छ हस्पिटलमा, अब मैले आमालाई त गुमाउन्न अरे। आफ्नो चिनाको कुण्डलीमा के चलेको छ र आमालाई के चलो त्यो बुझ्नु छैन। मेरो आमा बिरामी हुनुहुन्छ हस्पिटलमा, मैले त आमालाई गुमाउँछु कि होइन, नराम्रो छ भनेर लेख्नु भएछ हगि गुरु अरे। यो हजुर त्यसो होइन, तपाईँको जन्ममिति हानेर तपाईँको मीन राशि आयो, तपाईँलाई के गर चले त्यो हेर्नुपर्छ भन्नु। नाइ नाइ त्यस्तो त हेर्न पर्दैन, अब मीन राशिलाई नराम्रो छ भनेपछि पक्कै पनि मेरो आमा हस्पिटलमा भएपछि मेरो आमालाई गुमाउँछु होला है। त्यो बुझ्दै नबुझ्ने कि पढेर डाक्टर भइसक्यो, पढेर सर्वोच्च अदालतको न्यायाधीश भइसक्यो, अब कुरो बुझ्दैन। त्यसो भएर ज्योतिषशास्त्र पनि धेरै प्रकारको छ। कसैले हात हेरेर भन्छ, कसैले आँखा हेरेर भन्छ, कसैले खुट्टा हेरेर भन्छ, कोहीले निधार हेरेर भन्छ, कसैले न्युरोलोजी भन्छ, अङ्कगणितीय भन्छ, कसैले वास्तुशास्त्र भन्छ, कसैले जोड घटाउबाट भन्छ, कसैले ग्रहबाट भन्छ। त्यो आफूले बुझ्छ। अब कार्तिकका महिना जन्मिए, उहाँले भन्नुभयो कार्तिकको महिना जन्मिए म पनि, बुवा पनि कार्तिकको महिना जन्मिनु भयो, नराम्रो हुन्छ भन्नुहुन्छ। कार्तिकको महिना जन्मिए नराम्रो हुन्छ भन्ने छ कहाँ भनेको छ र? कार्तिकको महिना जन्मिने मान्छेलाई सूर्य ग्रह निचो हुन्छ, सूर्यको प्रकोपले छिटो सताउँछ, शास्त्रमा त्यति भनेको छ। कार्तिकको महिना जन्मिने मान्छे शुभ मानिन्छ भनेको छ। कार्तिकको महिना श्रावणको महिना जन्मिने मान्छे शुभ हुन्छ, कार्तिकको महिना श्रावणको महिनामा मृत्यु हुनु भाग्यमानी हुन्छ, स्वर्गवास हुन्छ भनेको छ। अब यहाँ के छ त भन्दाखेरिमा वैशाखको महिना जन्मिने मान्छे वैशाखको जन्म त वैशाखमा शुभ है अरे, त्यस्तो पनि हुन्छ। तपाईँ वैशाखको महिना जन्मिनुभयो, वैशाखको महिनामा जन्मिनुभयो, तपाईँ मेष राशिमा सूर्य छ, त्यसैमा सूर्य र राहु सूर्य ग्रहण भयो भने जन्मदिने पितालाई क्यान्सर भयो, खायो पितालाई, आफू सरकारी जागिरमा समस्या, मुद्दा मामलो हो। त्यसो भएको कारणले कुराकानी त्यही हुन्छ। त्यसरी हामीले तपाईँहरूलाई भन्छौँ आफ्नो चिनाको कुण्डली विश्लेषण हेर्ने हो। हामीले बारम्बार तपाईँहरूलाई भन्छौँ कि जस्तो आज फलानु राशिलाई मिठान्न भोजन प्राप्त हुनेछ भनेपछि ओहो गुरुले कस्तो जानेको हेर त, मलाई त मिठान्न भोजन बनाएको थियो, मेरो राशि फलानु, ठ्याक्क मिठान्न भोजन भयो भन्नुहुन्छ। त्यस्तो पनि काहीँ हुन्छ? नेपालमै अब के छ त भन्दा आज चन्द्रमा फलानु राशिमा छन्, फलानु राशिलाई पैसा प्राप्त हुनेछ भने ओहो कस्तो जानेको गुरु हो, पैसा प्राप्त हुन्छ भने ठ्याक्क पैसा आयो भने कसैको त पैसा जाला त होइन र? हो, त्यसो भएर त्यो होइन। जस्तो फलानु 12वटा राशि छन्, फलानु राशिमा फलानु राशिको मृत्यु हुनेछ आज, त्यो 12वटा राशिमध्ये 14 अञ्चल 77 जिल्लामा कतिजनाको जन्म हुन्छ होला?
त्यो 12वटा राशिमध्ये फलानु फलानु राशिको आज मृत्यु हुनेछ भनेर कोही मृत्यु नहोला त सुनिश्चित हुन्छ। तर हामी त्यतातिर जानु भएन कि। त्यसो भएर तपाईँको चिनाको कुण्डलीमा के गरेर चलेको छ? अब कसैलाई चाहिँ के भन्छ नि, बिहिबार काम राम्रो हुन्छ भने त खोइ मेरो बिहिबार कामै राम्रो भएन, मेरो काम त आइतबार सोमबार भयो, त्यो ज्योतिषले जानेन भन्नुहुन्छ। तपाईँले के भन्नु? अब तपाईँको बिहिबारको दिन बार राम्रो हो, काम भएन भने चाहिँ ल हेर्नुहोस् आज तपाईँले फलानु जानुहोस् काम बन्छ भन्नुहुन्थ्यो, मेरो कामै भएन, त्यस्तो पनि हुन्छ काहीँ? त्यो होइन। मासिक फल, त्रैमासिक फल, चौमासिक फल, वार्षिक फल, अर्धवार्षिक फल। हप्ताभरिमा के गर्छ, महिनाभरिमा के गर्छ, 3 महिनामा के गर्छ, अर्धवार्षिक भनेको 6 महिनामा के गर्छ, वर्ष दिनभरि के गर्छ, त्यसमा मिश्रित फल हुन्छ तपाईँको चिनाको कुण्डली। दैनिक फल लिएर काम गर्ने भए त मान्छेले के पो गर्थ्यो। त्यसो भएर ती योगहरू हुन्छन्, त्यस्ता योगहरूले तपाईँलाई शुभ अशुभ फलहरू दिन्छ। हामी त्यतातिर बुझ्नुपर्छ। यसै भन्दा दर्शक आज ज्योतिष दर्शन, आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नु भएको छ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट योहो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बितोस्। हाँसिरहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद गर्दै टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभास्ति पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस्। आजको गति र तारिक अनुसार जन्मोत्सव मनाउने दशमी र अष्टमी दीर्घायु सुस्वास्थ्य प्रदान गरून् भन्दै हामी कार्यक्रमबाट बिदा लिन चाहन्छौँ। भोलि सोही समयमा ज्योतिष दर्शन कार्यक्रम लिएर तपाईँ सामु उपस्थित हुनेछौँ। तपाईँहरू पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्बन्धित गुरुको वाट्सएप, भाइबर, इमो, बोतिन, म्यासेन्जरमा कल गर्न सक्नुहुन्छ। स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट जहाँ रहनुहुन्छ हाँसी खुसी रहनुहोस्। सम्पूर्ण दर्शक वृन्दहरूमा पशुपतिनाथले रक्षा गरून्। नमस्कार, धन्यवाद।